केपि ओली यो युगले पाएको एक मात्रै व्यक्ति।
केपि ओलीको पत्रकारको कुरा सुनौँ है।
केपि ओली यो युगले पाएको एक मात्रै व्यक्ति। उनी जस्तो व्यक्ति यो देशमा जन्मनको लागि अब हामीले निकै लामो युगसम्म चाहिँ कुर्नुपर्ने होला। केपि ओली चाहिँ चीन र भारत जस्ता देशमा जन्मिनु पर्थ्यो। उनको दुर्भाग्य के भइदियो भने उनी नेपालमा जन्मे। महान नेता हुन् केपि ओली।
यो निन्द्राबाट भर्खर बिम्जेको हो कि क्या हो? यसलाई थाहा छैन अस्तिको जेन्जीको आन्दोलन, त्यत्रोजना भाइ बहिनीहरूलाई कसले मार्यो, ड्याङ ड्याङ गोली हानेर कसले ढलायो, आफ्नो अधिकारको लागि लड्दै गर्दा स्कुल ड्रेसमा गएका भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली कसले हान्यो, देशमा व्यापक भ्रष्टाचार छ त्यो कसले गर्यो, नेपालले थेग्नै नसक्ने विदेशबाट लोन लियो, त्यो लोन पनि आधा त भ्रष्टाचारै गर्यो, त्यो कसले गर्यो। अझै यसले भन्दैछ केपि ओली चाइनातिर जन्मेको भए छुट्टै हुन्थ्यो रे। यदि चाइनामा केपि ओली जन्मिन्थ्यो भने आजसम्म केपि ओलीलाई मृत्युदण्डको सजाय सुनाइसक्थ्यो क्या। यस्तो भ्रष्टाचारीहरूलाई अरू देशमा मृत्युदण्ड दिइसक्थ्यो क्या। नेपालमा जन्मेको भएर नै आजसम्म बाँचिरहेको हो क्या। यस्तोलाई कसले भन्छ यार पत्रकार? यो मान्छे कसरी भयो पत्रकार? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विदेशी ऋण 25 अर्ब लिएर बनाएको त्यो अन्तर्राष्ट्रिय विमानस्थल 15 अरब भन्दा त बढी भ्रष्टाचार छ। कसले भ्रष्टाचार गर्यो त्यो? ललिता निवास काण्ड कसको पालामा? व्हाइट बडी काण्ड, ओम्नी काण्ड कसको पालामा? सुन काण्ड कसको पालामा? निर्मला हत्याकाण्ड छानबिनै भएन, दोषीलाई कारबाही नै भएन, कसको पालामा? गिरिबन्धु टी स्टेट कसको पालामा? प्रत्येक ठाउँमा आफ्नो आफ्नो झोले कार्यकर्ताहरू घुसाएको छ। न्यायालयबाट अदालतसम्म आफ्नो आफ्नो झोले कार्यकर्ताहरू घुसाएको छ, कसको पालामा? कहाँ छ देश विकास, कहाँ छ देश समृद्धि? आफ्नो जनताले आफ्नो हक अधिकार माग्न जाँदाखेरि ड्याङ ड्याङ गोली हान्ने आदेश कसले दियो? अनि त्यसको जिम्मेवारी लिनु पर्दैन? जनताको लागि राजनीति गर्यो भन्छ यिनीहरूले, जनताकै छोराछोरी मार्दाखेरि आजसम्म सरी भनेको सुन्नुभयो तपाईँले? यस्ता मान्छेहरूलाई कसैले बिम्जाइदियो यार, सपनामा छ यो मान्छेहरू।